नमस्कार सबै हजुरलाई। आज फेरि फेरि लाइभ आएँ है, अलिकति ढिलो पनि भइसक्यो हुन त, र पनि मुद्दै त्यस्तो छ, के गर्नुपर्ने। आउन मन लाग्यो। धेरैवटा पोस्टहरू पढ्दै थिएँ फेसबुकमा पनि, अनि धेरै पर्सनल मेसेजहरू पनि आएको रहेछ, जुन आज हाम्रो GJMM को विमल गुरुङ पन्थीको जुन चाहिँ एउटा प्रेस रिलिज आएको छ है, टिएमसीलाई सघाउने भन्ने, त्यही विषय लिएर सबभन्दा ठुलो कुरा नेता, कस्तोलाई चाहिँ नेता भन्नुपर्ने त? जहाँसम्म बुझिन्छ नेता, लिडर, एउटा पोलिटिकल पार्टीको ओहदा त अर्कै कुरो भयो, लिडर कसलाई चाहिँ, को मान्छेलाई लिडर भन्न सुहाउँछ? जसले जाति हितको लागि कुर्सी, ओहदा, पद, नाम त्यसलाई पछाडि राखेर जातिलाई अगाडि राख्नेलाई। तर यहाँ त पटक पटक 12 वर्ष भन्ने रहेछ, आफैले पनि भन्नुहुँदैछ है तपाईँले यो प्रेस रिलिजमा विमल गुरुङज्यू हजुरले भन्नुभएको रहेछ 12 वर्षसम्म हामीलाई यस्तो यस्तो भयो, धोका भयो। कसको फल्ट? हर इलेक्सनको बेलामा जनता, एक त हाम्रो गोर्खे जनता हामी धेरै इमोसनल, धेरै इमोसनल, शब्दमाथि पलक्कै पल्टिने, गल्ती होइन, इमोसनल, चोखो मन, उनीहरू त आँखा बन्द गरेर नेतामाथि भरोसा गर्छ। हर बार त्यो नेताले जस्तो दसैँ आउनुको लागि पहिल्यै के भन्छ कुखुरा बाख्रा पालेको हुन्छ नि, अनि भन्छ ए यो बाख्रा यति केजी भएछ दसैँमा यसलाई बेच्छु। देख्ने हाम्रो त्यो अलिकति दूरदर्शिता, हाम्रो दिमागलाई चलाउने पनि हुनु पर्यो। अब हामी जनतालाई पनि जागरुक हुनु बहुत जरुरी छ। जनताले पिक्चर देखाउँ, जनतालाई पिक्चर देखाइएको छ। सुखसुपाजी होइन नि, सकेछ अब दार्जिलिङ, किन सक्नु दिनु? एउटा त्यो गिन्तीको दुई चारजना नेता, उहाँले जब हामीलाई मेटाउँछ हामी मेटिनु। यहीँ त अब हाम्रो सबभन्दा ठुलो दायित्व नै जनताको छ। जनताले यो जुन चाहिँ त्यति बेला पनि 17को आन्दोलनमा मैले भनेको थिएँ, हामीले व्यक्ति पुज्नु सक्नु छोड्नुपर्छ। व्यक्तिलाई पुजेर देउता सरह बनाउँछौँ अनि हामी चुपो लागेर बाख्रा भेडा कुखुरा जस्तै चुपो लाग्छौँ। सौदागर आयो, लु मेरोमा यति केजीवाला कुखुरा छ यतिमा लानुहोस् भन्छ, टपक्क टिपेर लग्यो। यहीँ त ठिक हुनु पर्यो सुखसुब्बाज्यू, जनताले बुझ्नु सक्नु पर्यो नेताको जिम्मेदारी के हो, नेताले के गर्नु सक्नुपर्छ, कसो गर्नु सक्नुपर्छ। अहिले तपाईँले भन्नुहुन्छ बीजेपीले 12 वर्षसम्म हामीलाई धोका दियो, हामीलाई यो बात पुऱ्याएन। नेताले पनि त त्यस्तो बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुरो देखाउनु पर्यो नि त। आम जनतालाई धेरै कुरो थाहा छैन। बीजेपीलाई कुन हिसाबले तपाईँहरूले प्रथमचोटि ल्याउनु भयो, कुन हिसाबमा तपाईँहरूले ल भनेर माग्नुभयो, वाक्कै लाग्नु दिनु हुँदैन। राछेनजी हाङ चामलिङ याम्फुज्यू, वाक्कै लाग्दो यो गोर्खाल्यान्ड राजनीति पनि एक्ज्याक्टली गोर्खाल्यान्ड राजनीति वाक्कै लगाउनेहरूसँग पो वाक्कै लाग्नु पर्यो त। गोर्खाल्यान्डसँग वाक्कै लाग्नु भएन, यो लगाउनेहरूसँग वाक्कै लाग्नु पर्यो। प्रवेश लामाजी खत्तम बनायो, उनीहरूले खत्तम बनाउँदा आफू खत्तम हुने होइन। प्रथमपल्ट पनि त्यो जिटिए थापेको बेला म यति बिना म दखल पनि दिँदिनँ थिएँ, किनकि म आफै पनि हमेसा दिल्लीमै बसेको भएर त्यति बेला पनि त्यो ज्यामुना बनाउँदाखेरि पनि त्यो फार साइटेड त त्यहीँबाट देखिन्छ नि, कतिको फार साइटेड नेता। यानि कि नेता चुन्नुमा हाम्रो पनि त गल्ती छ। यस्तो नेता जसको भिजनै छैन, फार साइटेडै छैन, वस्तुहरूलाई नेता चुनेपछि त आफूले पनि जुत्ता किन्नु जाँदाखेरि टाइट जुत्ता किन्नुभयो, बाहिरको डिजाइन मात्रै मन परेर टाइट जुत्ता किन्नुभयो, खुट्टा कसको काटिन्छ? आफ्नै काटिन्छ, आफूलाई हिँड्नु पनि साह्रो पर्छ। त्यस्तै भयो हाम्रो नेताहरू पनि भित्रबाट खोक्रे नेता। 2017मा पनि मैले रोशन गिरीज्यूलाई भनेकै थिएँ, तपाईँहरूको बडी ल्याङ्ग्वेज, तपाईँहरूको त्यो इन्टरनल म्याप ठिक छैन, तपाईँहरूको इन्टरनल म्यापमा जुन चाहिँ तपाईँहरू कमजोर हुनुहुन्छ नि, यता त हामीलाई देखाउनुहुन्छ नि नेपाली, हामी गोर्खा जनतालाई त खुब देखाउनुहुन्छ, म यस्तो म उस्तो, घर साडे बर बिरालु भनेको जस्तै नै हुनुहुन्छ तपाईँहरू। यो त एकदम राम्ररी देखेको छौँ। अब अहिले पनि त्यो तपाईँको फियर मात्र हो, बीजेपीले यति जुन चाहिँ कुरा गर्दैछ, पोलिटिकल पर्मानेन्ट सल्युसन ल्याउँछु भन्ने कुरा पनि जुन चाहिँ उहाँहरूले गर्दैछ, अनि त्यसमा अठोट पनि छ है। म यो पनि भन्छु, उनीहरू सिरियस पनि छ। योपालि जुन चाहिँ हामीले एमपी चुनेर ल्याएको छौँ, एमपी जुन चाहिँ चुनेर ल्याएको छौँ, एमपीले आफ्नो भरसक्दो काम पनि गरि नै रहेको छ। यता कतिजनाले सोच्ला म बीजेपी प्रो हो, तर होइन, म कसैको पनि भक्त होइन, कसैको पनि के अरे अहिले पनि अब बीजेपीको एमपी चुनेर आइसकेपछि मैले पर्सनली उहाँलाई त कहिले पनि यसरी भेट्न पनि गएको छैन। एकचोटि हाम्रो हस्पिटलमा भेट भयो, त्यति हो बस। त्यसरी मलाई त्यो न कसैको भक्त गर्नु जरुरत पर्छ। जब आफ्नो कर्तव्य र अधिकार थाहा छ भने कसैको भक्ति गरिरहनु पनि पर्दैन। विनित थुलुङजी, हेर्नुहोस् है, यो अहिले जुन चाहिँ मैले पोख्दैछु यो पनि हाम्रो GSSS को अफिसियल स्टेटमेन्ट होइन, यो मेरो पर्सनल स्टेटमेन्ट हो, जो मैले जानेको छु, जो मलाई लागेको छ मेरो दिलमा, त्यो मैले मात्रै पोख्दैछु है। सबैको आफ्नो आफ्नो पर्सनल म्याप हुन्छ, पर्सनल विचार हुन्छ, तर प्राय प्राय एउटा कुरो याद राख्नु होला विनित थुलुङज्यू, हामी जति पनि GSSSमा छौँ, हामी चाहिँ जातिको लागि सोच्ने छौँ है। हामीलाई कसैलाई पनि पर्सनल कुनै एजेन्डा छैन यसको पछाडि, कसैले पनि हामीले पर्सनल सोचेको छैनौँ कि हाम्रो नाम होस्, पद होस्, ओहदा होस्, कुर्सी होस्, नो वान है। त मेरो विचार यहाँ पोख्दैछु, अरू कसैको पनि होइन, यहाँ मैले खालि विचार पोख्न लागेको। जनतालाई भनिँदैछ है, हामीलाई 12 वर्षदेखि धोका दियो, that means त्यो 6 वर्षमै धोका खाने साथ तपाईँहरूले किन चेत्नु भएन त? नेताको त भिजन, नेता भन्ने साथ तपाईँको कन्धामा जिम्मेदारी आएको हुन्छ। तपाईँको खालि परिवार, तपाईँको वरिपरि, तपाईँको नेबरलाई मात्रै राम्रो गर्ने होइन। नेता भएपछि तपाईँको विपक्षको लागि पनि तपाईँले जिम्मेवारी लिएको हुनुपर्छ। विपक्षलाई सुन्ने, तपाईँको कमी बेसी सब कुरोलाई सुन्ने हुनु सक्नुपर्छ। प्रथमचोटि तपाईँले है, जब के अरे म पनि बहुत 2008 या 7 को बेला हो है, जब मलाई एकदम राम्रो लागेको थियो, वाह he is the leader, yes यस्तो हुनुपर्छ लिडर भएपछि। मैले नजदिकमा जान्ने साथ मैले देखेँ उहाँको फार साइटेड एकदमै कम्ती। शब्दमा जुन चाहिँ एउटा अबोध बालक हुन्छ नि, सानो बालकहरूलाई हेर्नुहोस् त, उहाँहरूलाई जे शब्द भनिन्छ त्यो मात्रै बुझिन्छ। हामी अहिले हाम्रो गोर्खे जनतामा पनि यही फार साइटेडनेसको चाहिँ कम्ती छ। अहिलेसम्म पनि सबैले यही सोच्नु हुँदै थियो, एकदम जनताको लागि गर्नु हुँदैछ, जाति गोर्खाल्यान्ड बचाइराख्नु हुँदैछ, निजी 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 सुरक्षा। अहिलेसम्म यही लागिरहेको थियो उहाँलाई कि अँ भाइ बीजेपीले अगर केही राम्रो काम गर्यो भने मेरो नाम त आउँछ, मैले गर्दा गरेको जस्तै हुन्छ भन्ने। तर अब अहिले देख्नु हुँदैछ भाइ बीजेपी त एकदमै कन्फिडेन्ट भइसक्यो, बीजेपी त आफ्नो खुट्टामा ठिङ्ग उभिने भइसक्यो भनेपछि उहाँहरूलाई डर हुन थाल्यो। भोलिको दिनमा त कसै अरूले क्रेडिट लाने भयो चिजहरूको काम गरेकोहरू। अहिलेसम्म त बेनिफिट अफ डाउट खाइरहनु भएको थियो नि त। मान्छेलाई लाग्दै थियो हो न हो, उहाँ बसेर एकदम जाति र गोर्खाल्यान्डको लागि गर्नुहुँदैछ। भित्री कुरा हेर्नुहोस् है, भित्री कुरा कसैले पनि कसैलाई पनि ढाँट्नु सक्दैन। आफूलाई तपाईँले यो जनतालाई यत्रो जुन चाहिँ यहाँ बसिरहेको छ हाम्रो गोर्खे जनतालाई त ढाँट्नुहुन्छ नेता, बाघ भन्ने नेताहरूले, आफूलाई चाहिँ कहिले पनि ढाँट्नु सक्नुहुन्न। त्यही लागि मेरो एउटै गुजारिस छ, आफूमाथि काम गर्नुहोस्, अर्कालाई ब्लेम गरेर केही पनि पाइँदैन। अहिले सबले भन्दैछ बीजेपीले धोका दियो, धोका खानेको गल्ती हो नि त, धोका दिनेको गल्ती होइन, धोका खानेको गल्ती हो। किन धोका खानु हुँदैछ त? 6 वर्षमा आँखा खोलिएन तपाईँहरूलाई, त्यो क्यालकुलेसन गर्ने म्याथमेटिक्स आइएन, कोही बात छैन, त्यति बेला आएन, सिक्नु त सक्नुहुन्छ। सिक्नुमा कसले मना गरेको छ? सिक्नुहोस्, आफूलाई सिक्ने पनि नसिक्ने, तपाईँले आफूले पनि गर्नु नसक्ने, अरूले गरेको पनि देख्नु नसक्ने, लङ्की थाप्नु हिँड्नु हुने, जाति हित भएन नि त यो त। जातिलाई तपाईँले गोर्खाल्यान्डको शब्द लिएर त्यो ममता ब्यानर्जी जसले पटक पटक मुखैमा भनेको छ तपाईँहरूको बङ्ग भङ्ग होबेन, अनि त्यसको खुट्टा समात्नु हुँदैछ आज कि उसले त जे भन्यो त्यो दिँदैछ, जे भन्यो त्यो। ल गोर्खाल्यान्ड दिन्छु कहिले भनेको छ भन्नुहोस् त? विभाजन गर्छु कहिले भनेको छ भन्नुहोस् त?
मुद्दा त्यही रहन्छ, मुद्दा मर्दैन अरे, तर तपाईँले सघाउने टिएमसीलाई अरे। कहाँ सोच्नु हुँदैछ? कहाँ छ तपाईँको दिमाग? के कुन चाहिँ स्वप्न लोकमा हुनुहुन्छ? यथार्थमा आउनु पर्यो, यथार्थमा। अहिले मौका थियो नि त बीजेपीलाई अझै प्रेसराइज गर्नु, नेता जस्तै भएर प्रेसराइज गर्नुहोस् न त। हामी जनता अब जाग्नुपर्छ। जनताले अहिले जुन चाहिँ मैले धेरै पोस्टहरू देखिरहेको थिएँ, जाति बचाउनको लागि हाम्रो बाघ फर्केर आउँदैछ। जातिलाई खाल्टामा हालेर बाघ आएपछि के काम? सबै जातिलाई खुन्जे बनाएर बाघ भएपछि के काम? जनता जाग्नु पर्यो, जनता। यो परकल्पना परिकल्पनामा बाँचेर हुँदैन। यहाँ 5000 दाजुभाइहरू जङ्गलमा सुत्नु भएको छ। तपाईँ त दिल्लीमा ठाँटसँग बिल्डिङमा बस्नु हुँदै थियो। तपाईँसँग जोडिएका 5000 दाजुभाइहरू, कसैको घर कुड्की, कसैको आमा बित्नु भयो, कसैको के भयो, कसैको के भयो। आज तपाईँहरूले बडा ठुल्ठुलो कुरा भन्नुहुँदैछ होइन, बीजेपीले हामीलाई धोका दियो, हामी जनताको लागि आउनु भएको होइन है। म फेरि भन्दैछु, तपाईँहरू जनताको लागि आउनु भएको होइन। तपाईँको निजी स्वार्थ, तपाईँको डर, तपाईँको भय, तपाईँको भयको लागि आज तपाईँले ममताको छेउमा घुट्ना टेक्नु जानु हुँदैछ। तपाईँ त जानु हुँदैछ, तपाईँले यत्रो जनताको नाकलाई त्यहाँ घुँडा टेकाउनु हुँदैछ। लाज लाग्नुपर्ने नेता हुन्छ को जस्तै? नेल्सन मण्डेला जस्तै। हजारौँ साल कालकोठरीमा बसेर पनि निस्किनुहोस् न, अन्त तपाईँहरूको नेतागिरीलाई पुजिन्छ। एउटा सानो भयले गर्दा तपाईँले यत्रो जनताको बलिदान दिनु, जनताको ठाडो टाउकोलाई तपाईँले निहुराइदिनु, लाज हुन्छ। कर्मा is boomerang. योभन्दा 2017मा मैले त्यही भनेको थिएँ, कर्मा is boomerang. कर्म फर्केर आउँछ है, फर्केर। खुसी नहुनुहोस्। तपाईँहरूले सोच्नु हुँदै होला, ए मेरो यहाँको जनता एकदम लाटा छ, भोला छ। गयो त्यो जमाना। हाम्रो जनता अब भेडा बाख्रा, त्यो कुखुरा, त्यो पोल्ट्रीको कुखुरा होइन। पोल्ट्रीको कुखुरा जस्तै तपाईँ त जाँदै सौदा फटाफट गरेर आउनु हुँदैछ। तपाईँको ऐसो आरामको लागि हो यो जनता? तपाईँको त्यो पातले बाँसमा रोड बनाउनुको लागि हो यो जनता? तपाईँको त्यो जमुना जस्तै त्यो कुन चाहिँ ठाउँमा खोजमा गएर जमुना जस्तै बनाउने, त्यो तपाईँको फार साइटेडै नभएको भिजनको लागि हो यो जनता? तपाईँ राजा होइन है विमलज्यू, तपाईँ राजा होइन। जनताको सौदा नगर्नुहोस्। बहुत भयो तपाईँले सौदा गर्नुभएको। 12 वर्ष तपाईँ धोका खानुभयो भने जनतालाई किन धोका दिलाउनु हुँदैछ? अहिले पनि तपाईँले हृदयमा हात राखेर सोच्नुहोस् त, तपाईँले के गर्नुहुँदैछ? तपाईँले कुनै जनताको हितको लागि गर्नुभएको छैन। तपाईँले खालि निजी स्वार्थको लागि गर्नु, त्यो भयको लागि गर्नुहुँदैछ। त्यो भयमाथि काम गर्नुहोस् न, जनतालाई खाडलमा नहाल्नुहोस्। तपाईँको त्यो निजी डरको माथि काम गर्नुहोस् न, सकिन्छ। अनि यो पनि लेखेर दिन सक्छु, सकिन्छ काम गर्न। तपाईँकोमा जुन चाहिँ ताकत छ नि, त्यसलाई सही दिशा दिनुहोस्। दिशाहीन पार्नु हुँदैछ, आफू त दिशाहीन हुनु हुँदैछ, यो जनतालाई दिशाहीन पार्नु हुँदैछ। युथलाई कस्तो बनाउनु हुँदैछ? थुकेको थुकलाई चाट्ने, घोडा टेक्ने। अरे बाबा, ठुल्ठुलो शब्द मात्रै दोहोऱ्याएर कहाँ हुन्छ त? त्यो शब्दमाथि एक्ट पनि गर्नु आउनु पर्यो नि त। सही भन्नुभयो, राजनीति हो, राजनीतिमा कोही दुश्मन हुँदैन। तर यस्तो के भन्छ, त्यो बुद्धि नै नभएको राजनीति गरेर के राजनीति? लडाइँ परेर हारेको पो त्यो हारमा पनि तपाईँको एउटा सम्मान हुन्छ। हार्दै नहारी, लडाइँ नै नपारी तपाईँले घुट्ना टेक्नुहुने राजनीतिमा ठुलो कूटनीति पनि आउनु पर्यो नि त। तपाईँलाई कूटनीति सिक्नुहोस् न। अहिले जुन चाहिँ टाइम थियो, यो तपाईँले बीजेपीलाई प्रेसर दिने टाइम थियो, तर प्रेसर कसरी दियोस् त?
कहिले पनि बीजेपीमा तपाईँहरूले त्यो हिसाबले त कहिले आफ्नो वेटै राख्नु भएको छैन, कुन हिसाबले प्रेसर दिनुहुन्छ त? एक्लै तपाईँलाई जरुरी छ त्यो ममता ब्यानर्जीकै खुट्टा टेक्नु, टिएमसीकै खुट्टा टेक्नु? नेता हुनुहोस्, नेता, नेता भनाउँदा मात्रै नहुनुहोस्, नामको मात्रै नेता नहुनुहोस्। नेता भएपछि नेता जस्तै काम पनि गर्नुहोस्। म घरिघरि भन्छु, हामी जनता जागृत हुनुपर्छ, जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, नेतृत्व पनि त्यस्तो मान्छेको लिन सकिन्छ जसले डोराएर सही एउटा बाटोमा त लैजाओस्। खाल्टामा लाँदैछ भने त के को नेता? खाल्टामा लाँदैछ भने कसरी चाहिँ नेता भन्नुहुन्छ तपाईँले? नेता पनि आफू पनि डुब्छ, जनतालाई पनि डुबाउँछ, जातिलाई पनि मार्छ। अचम्म छ। भनिन्छ नि, एउटा कमजोर साथी भन्दा चाहिँ नि बलवान दुश्मन राम्रो अरे क्या। बलवान दुश्मन छ भने आफूले पनि त्योसँग लडाइँ पर्नुको लागि आफूलाई ताकतिलो बनाइन्छ। आफूमाथि काम गर्नुहोस्। हेर्नुहोस् विमलज्यू, रोशनज्यू, वर्क अन your self. पहिला आफूभित्र काम गर्नुहोस् त, तपाईँहरू यस्तो इमर्ज भएर आउनुहुन्छ। गिभअप गर्ने त के हो यो गिभअप गर्ने? यहाँ 18 साल दियो, यहाँ गिभअप गर्यो, उता 18 साल दियो, उता गिभअप गर्यो, यता कति साल दिनुहुन्छ त्यहाँ गिभअप गर्नुहुन्छ। कुवा खोज्यो भने, आफूलाई प्यास लागेको छ भने, तिर्खा लागेको छ भने, कुवा खन्नु छ भने एउटै ठाउँमा खन्नु पर्यो नि त। सायद पानीको स्तर तल होला तर पानी पाइन्छ। 10 जग्गा दुलो पार्यो भने न कुवा खन्नुहुन्छ, न पानी पाइन्छ, न केही हुन्छ। वेट बनाउनुहोस् न त आफ्नो, किन बनाउनु सक्नु भएन? ठुल्ठुलो कुरा मात्रै गरेर कहाँ हुन्छ त? आफूमाथि काम गर्नुहोस् त, जनतालाई मोहरा नबनाउनुहोस्। भयो भेडा बाख्रा कुखुरा पोल्ट्री बनाएको, जनताले बुझ्नु पर्यो है, अब हामी भेडा बाख्रा कुखुरा होइनौँ। प्रत्येक दसैँ आउँदाखेरि कुखुरा बाख्रा बेचेको जस्तै प्रत्येक इलेक्सन आउँदा हामी बेचिने होइनौँ। हर बार निजी निजी स्वार्थको लागि लुटिँदैछ यो गोर्खा जाति, मेटिँदैछ यो गोर्खा जाति। जातिको लागि सोच्नुहोस्, आफ्नो लागि नसोच्नुहोस्। आफू मेटिनुहोस्, जाति बाँचोस्। तर यहाँ त तपाईँले जाति मेटाएर आफू बाँच्ने काम गर्नुहुँदैछ। आफूमाथि काम गर्नुहोस्, जातिलाई मेटाउने काम नगर्नुहोस्, आफूमाथि काम गर्नुहोस्। तपाईँको त्यो वर्ड, यहाँ गोली ठोकेर मर्छु भन्ने त्यो वर्ड एकदम है पावरफुल वर्ड, बहुत पावरफुल वर्ड थियो नि। अनि त्यही वर्डमाथि नै हाम्रो जनता हेर्नुहोस् त कति इमोसनल, कति सोझा, कति निर्मल हृदय। खालि त्यो वर्डको लागि तपाईँलाई कत्रो जातिवाद भनेर सोचिरहेको छ। त्यस्तो निर्मल हृदय, इमोसनल जनता, स्वच्छ जनता, त्यस्तो जनतालाई धोका दिनुहुँदैछ घरिघरि, एकचोटि पनि होइन। आफै हेर्नुहोस् है कतिचोटि दिनुभएको छ। काउन्ट। हृदयमा हात राखेर सोच्नुहोस्। राजनीति खेल्नुहुन्छ, ठुलो राजनीति खेल्नुहोस्, कूटनैतिक बनिनुहोस्। सानो त्यो डिपगोली खेलेको जस्तै नगर्नुहोस्। नेताको काम त्यो डिपगोली खेल्ने होइन, नाली झोडा गली कुलेचो बनाउने होइन। आफूलाई त्यो छवि दिनुभएको छ भने त्यो छवि अनुरूप काम गर्नुहोस्, आफूमाथि काम गर्नुहोस्, सोच्नुहोस् कसरी चाहिँ मैले अब यो बीजेपीलाई चाहिँ यस्तो गर्नु पर्थ्यो कि भाइ यो पालि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन होस् भनेर। हुन पनि आँट्यो, तपाईँको डर मात्र हुन पनि आँटिरहेको छ, बहुत ठुलो काम हुन लागिरहेको छ। हाम्रो एमपीयुले ठुलो ठुलो काम गर्नु हुँदैछ। खालि एमपीयू अझै राम्रो भयो भन्दैमा तपाईँ आफै दुश्मनसँग लडेर लङ्की थाप्ने काम गर्नुहुँदैछ।
त्यति बेला पनि मैले 2017मा पनि भनेको, कर्म फर्केर आउँछ। सुभाष घिसिङज्यूको के हालत भयो? अन्तमा 10-12 जना मान्छे पनि थिएन उहाँको छेउमा। जातिलाई धोका दिँदा आफू पनि त्यही धोका हुन्छ, ठुलो धोका हुन्छ। जातिलाई धोका दिएपछि ठुलो धोका आफैलाई पनि हुन्छ। अनि यो अहिले कलियुग हो, बेसी टाढो पनि जानु पर्दैन, अर्को जन्मसम्म पनि रुक्नु पर्दैन। तपाईँहरू बुझ्नुहोस्, अनि जनताले पनि बुझ्नुहोस्। हामी जनता अब लाटा भएर बस्नु भएन, व्यक्ति पूजा गर्नु भएन। मोटिभ हेर्नुहोस्, एक्सन हेर्नुहोस्, एक्सन हेर्नु पर्यो। अब व्यक्ति पूजा गरेर अन्धभक्त भएर काहीँ पनि केही पनि लाग्दैन, क्यालकुलेसन गर्नु सक्नु पर्यो। तपाईहरूलाई खालि घरिघरि भेडा बाख्रा कुखुरा, पोल्ट्री फार्मको कुखुरा त्यो सुलीसरी भएको त्यस्तै मात्रै सोचेको छ। उसको बिल्डिङ छोडाउनुको लागि होइनौँ हामी, उसको चेयर बचाउनुको लागि होइनौँ हामी, उसको घाँटी बचाउनुको लागि होइनौँ हामी, जाति हितको लागि। शहीद भए त्यत्रो 2017मा गोली खाई खाई शहीद भए, सुक्खा रोटी बोकेर आएको मान्छे शहीद भए, तिम्रो कुर्सी बचाउनुको लागि हो, तिम्रो ओहदा बचाउनुको लागि हो, या तिमीलाई नाम कमाउनुको लागि हो? शहीद त्यस्तै शहीद भएको होइन नि त। आज पनि किन सिप्सुको बेलामा पनि त्यही भएको। सिप्सुको बेलामा त म फुल्ली बेडमा थिएँ, त्यति बेला पनि मैले छर्लङ्ग देखिरहेको। हामीलाई लुटुपुटु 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 पारेर टाइम वेस्ट गरिरहेको थियो सिप्सुको जङ्गलमा बसेर। भाषणबाजीले मात्रै कहाँ हुन्छ त? नेता बनिनु छ भने त काम गर्नु पर्यो, नेताको कर्म गर्नुहोस्, जाग्नु पर्यो जनता। नेतृत्वले भन्दैछ 12-12 साल यत्रो यत्रो साल हामीलाई धोका दियो भनेर। यस्तो नेताको पछि लागेर के फाइदा हुन्छ त? त्योभन्दा राम्रो त अब अहिले हो भने त त्यसो भए त विनय तामाङ र अनित थापाज्यूले त राम्रो गर्नुभएको रहेछ, उहाँहरूले कमसेकम टाइममै गयो त। आखिर तपाईँ पनि लास्टमा त्यही नै जानु पर्थेछ भनेपछि त you have wasted your 3 years, तपाईँको त 3 साल झन् वेस्ट भयो। लास्टमा गएर त्यही नालीमा, त्यही गन्दा सडान्ध सडेको नालीमा मुख गाड्नु जानु पर्थ्यो भनेपछि त 3 साल तपाईँले वेस्ट गर्नुभयो। 3 साल पहिल्यै जानुभएको भए त अहिलेसम्म त्यो रातो बत्ती बलेको उहाँ उहाँ गर्ने गाडीमा हिँडिरहेको हुन्थ्यो होला। त्योभन्दा राम्रो त उनीहरूले गरे त राम्रो गरे नि त, आखिर तपाईँले पनि त्यही नै गर्नुहुने रहेछ त। आफू त लाज सरी भयो भयो, लज्जास्पद स्थितिमा पुग्नुभयो, जनतालाई त्यो लज्जास्पद स्थितिमा नलानुहोस्। आइन्दादेखि गोर्खाल्यान्ड मेरो मुद्दा हो चाहिँ भन्दै नभन्ने, राजनीतिमा आएको म निजी स्वार्थले आएको भन्नुहोस्। 500 1000 रुपियाँ दिएर त्यो टट्टुहरू पाल्नुको लागि मात्रै आएको भन्नुहोस्, मेरो जनताको हितको लागि आएको नभन्नुहोस्। जनता पनि 500 रुपियाँ एक बोतल रक्सी दुई चारवटा मासुको टुक्रामा लुटुपुटु भएर उसको त्यो पछाडि टट्टु भएर कहीँ हिँड्ने हाम्रो जनता, हाम्रो युवाहरूले पनि बुझ्नुपर्छ। अब सक्नु छोडिदिनुहोस् त्यो सब गर्नु, एक बोतल रक्सी 4-5वटा मासुको चोक्टा 500 रुपियाँ नोटमा, उनीहरूले त्यही मात्रै सोचेको छ तपाईँहरूको औकात त्योभन्दा ठुलो छ तपाईँहरूको औकात। आफ्नो औकात आफै बुझ्नुहोस्। उनीहरूको त्यो पर्सनल स्वार्थको लागि हामी यो जनतालाई निचे आफू निचे हुनु जरुरत छैन। आफ्नो आफ्नो ओहदा बुझ्नु पर्यो। अब हामीले तपाईँको भोटमा जुन चाहिँ शक्ति छ त्यो बुझ्नु पर्यो। जिटिएको लागि ग्रान्ट आउँछ, लु ममता ब्यानर्जीले आफ्नो गोजीबाट पैसा दिएको त्यस्तै हामी त खुसी भएर नाच्छौँ, एहसान जताउँछौँ, अरे वाह हामीलाई यति पैसा दियो, हाम्रै खुन पसिना हाम्रै पहाडबाट गएको पैसा हामीलाई सानो टुक्रा दिँदैछ, हामी एहसानमन्द। जनता जाग्नुहोस्, जनता जाग्नुहोस्, जनता जाग्नुहोस्, अवेर हुनुहोस्। हामी जस्तै लाटा भएपछि, जनता लाटा भएपछि गाडा चाहिँ राजा हुन्छ। त्यही लागि हामीले आफूलाई नै यति कम्ती आँकेको छौँ, भनेपछि यस्तै त्यो टुच्चे मुच्चे के भन्छ चालाकहरू चाहिँ हाम्रो माथि राज गर्छ। आफूमाथि राज गर्नु दिनु छ भने पनि त भयङ्कर धुरन्धरहरूलाई राज गर्नु दिनुहोस् न त। यस्तो अधकल्चेहरूलाई राज गर्नु दियो भने त आफू त झन् डाउन नै हुने भयो त। जनताले बुझ्नुहोस् है, आफ्नो औकात बुझ्नुहोस्, आफ्नो के भन्छ त्यसलाई वर्थ बुझ्नुहोस्। हामीले गर्दा उनीहरूको वर्थ छ, उनीहरूले गर्दा हामी होइनौँ, यो चाहिँ बुझ्नुहोस्। गोर्खाल्यान्ड मजाक होइन, हामीले बङ्गालबाट सेपरेसन मागेको मजाक होइन। त्यही थिचोमिचो नहोस्, अर्काको जी हुजुरी गर्नु नपरोस् भनेर त सेपरेसन माग्दैछु। अहिले पनि भरे यही यस्तो आधा कल्चे नेताहरूको जी हजुरी गर्नुपर्ने भयो भने त कमसेकम त्यो बाठी ममताकै जी हुजुरी गर्नुहोस् न त। नेता बाघ, आफूलाई साँच्चीको बाघ सोच्नुहोस् है, बाघ जस्तै एक्ट गर्नुहोस्, त्यो बिरालुमाथि धर्का कोरेर बाघ नबनिनुहोस्। जनता यत्रो ठुलो जनतालाई धोका दिनु भनेको चाहिँ नि, यो धोका चाहिँ डबल टेबल भएर फेरि तपाईँकोमा आउनेछ है। विस्थापित जीवन जिए, 3 साल विस्थापित जीवन जियो, यतिमा पनि तपाईँले लर्निङ लिनु भएन, नलेजै आएन, ज्ञानै खुलेन भने त यो विस्थापित जीवन त के भएर तपाईँको वेस्ट गर्नुभयो। 3 साल खेरो फ्याँक्नुभयो, नालीमा गयो। यो 3 साल त आफूलाई बलियो पार्नु पर्यो नि त, कूटनीति सिक्नु पर्थ्यो, राजनीति सिक्नु पर्थ्यो, आफूलाई बलियो पार्नु पर्थ्यो। तपाईँको त्यो सङ्कीर्ण मानसिकतै सकेन रहेछ त। आफूले सक्दैन, अरू अगाडि बढ्दैछ, उसलाई बल नपुर्याएर तपाईँ त अझै दुश्मनसँग मिल्नु जानुहुँदैछ। बस मेरो मेन आउने कारण चाहिँ यही थियो कि अब जनताले चाहिँ व्यक्ति बुझ्नु छोड्नु पर्यो, जनताले आफ्नो अहमियत बुझ्नु पर्यो कि तपाईँहरू भेडा बाख्रा पोलिटिकल त्यो के भन्छ पोल्ट्रीको कुखुरा, बारीमा फलेको सुन्तला या कुचो होइन, जो आयो त्यसले आएर हामीलाई बिजनेस गरेर बेच्नु सक्दैन। जनता बुझ्नु पर्यो। जनता बिउज्यो भने नेताहरू आफै बिउजिन्छ। सबैलाई यति नै भन्दै आफ्नो अहमियत बुझ्नुहोस्, आफ्नो अहमियत बुझ्नुहोस्, आफ्नो अहमियत बुझ्नुहोस्। यति भन्दै म आजको लागि हजुरहरूसँग बिदा पाउँछु, बिदा चाहन्छु। नमस्ते।